दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा आज उपस्थित भएको छु नयाँ कक्षा, जुन हामी चोर ज्ञान अथवा हराएको सामान कहाँ होला, भेटिन्छ भेटिँदैन, कसरी हेर्ने भन्ने जानकारी, जसलाई हामी गाउँघरको भाषामा आर्जे हेर्ने पनि भन्छौँ। आर्जे हेर्ने कसरी हेर्ने भन्ने कुरो आज हामी सिक्नेछौँ। अब तपाईँलाई लाग्ला यसरी यो बेसी सामान भेटिन्छ त भन्दाखेरि यो विश्वास हो। जसरी हामीले ज्योतिषमा विश्वास गर्छौँ, जसरी देवी देवतामा विश्वास गर्छौँ, त्यसरी नै एक तरिकाको विश्वास हो। यसले धेरै काम पनि गरिरहेको छ। धेरै ज्योतिषीहरूले यसको उपयोगबाट सामान पनि भेटिरहनु भएको छ, भेटाइरहनु भएको छ, हराउने मान्छेले भेटिरहनु भएको छ। त्यसै कारणले यसलाई हामी एउटा विश्वासको रूपमा लिएर चाहिँ हामी यो कसरी हेर्ने भन्ने कुरो हामी जान्नेछौँ। अब त्यसको लागि पहिले म तपाईँलाई दुई तिनवटा कुरा जान्नुपर्छ हामीले। अब कुनै कुनै बेला मान्छेहरू बेकारमा तपाईँलाई प्रश्न गर्न पनि आउँछन् अथवा ज्योतिषीको ज्ञान परीक्षण गर्न पनि आउन सक्छन्। तर अब कोही कोही त समस्या परेर आउनुहुन्छ, समस्या परेर आउने मान्छे पनि हुनुहुन्छ कोही न कोही, अथवा कहीँ राखेर बिर्सिएर आउनु पनि भएको हुन्छ हो। त्यसै कारणले अब पहिले परीक्षण गर्न पनि आउनुहुन्छ। अनि तपाईँले जान्नुपर्ने कुरा के त भन्दाखेरि सामान हराएको हो होइन त भन्ने कुरा पहिले जानकारी लिनुपर्छ। अब आज म यो तपाईँलाई एउटा प्रश्न कुण्डलीबाट अब तपाईँलाई म भन्न गइरहेको छु। त्यसको लागि हामीलाई पहिले सामान हराएको हो होइन हामीले बुझ्ने हो। दोस्रो, सामान हराएको सम्म ठिक थाहा हुँदैन। अब कतिखेर सामान खस्यो हामीलाई थाहा हुँदैन नि त, हुँदैन। अब त्यो कसरी थाहा हुन्छ त, अब कसरी पत्ता लगाउने भन्दाखेरि प्रश्न सोध्न आउने व्यक्तिले तपाईँलाई कुन समयमा प्रश्न सोधियो त उक्त समयको प्रश्न कुण्डली बनाउनुपर्छ। म तपाईँलाई उदाहरण मैले भन्छु, म तपाईँलाई एउटा उदाहरण कुण्डली भन्छु यो सकिसकेपछि। अब सूत्र के हो त भन्दाखेरि प्रश्न लग्नमा स्थिर राशि परेको छ अथवा नवमांश पनि स्थिर छ। अब स्थिर राशि के हो भन्दाखेरि मैले तपाईँलाई भनिरहेको छु हिजो अस्ति पनि अरू क्लासमा पनि, स्थिर राशि भनेको वृष, सिंह, वृश्चिक, कुम्भ, मैले यी बनाएको छु। ए हेर्नु, वृष, सिंह, वृश्चिक, कुम्भ, यो केन्द्रमा भएको चारवटा राशि जता बसे पनि एउटै हुन्छ। यहाँ 2 बस्यो भने यहाँ 5 यहाँ आउँछ, 8 यहाँ आउँछ, 11 यहाँ आउँछ, यसरी घुमिरहन्छ। यसरीलाई हामी स्थिर राशि भन्छौँ। वृष, सिंह, वृश्चिक, कुम्भलाई हामी स्थिर राशि भन्छौँ। अब अनि लग्न नवमांश वर्गोत्तम आएन। मैले एउटा प्रश्न कुण्डली, यो नवमांश कुण्डली र देशकाल बनाएको छु। यो प्रश्न कुण्डली र यो नवमांश कुण्डलीको यहाँ 5 5 आएको भए यो लग्न र नवमांश वर्गोत्तम मानिन्छ यसलाई। यहाँले वर्गोत्तम छैन। अनि चतुर्थ भावको स्वामी चन्द्रमासँगै चतुर्थ भावमा अथवा चतुर्थ भावलाई देखेमा, मानिलिउँ यहाँ चतुर्थ भावको स्वामी मङ्गल हो, मङ्गल र चन्द्रमा बा यहाँ दशौँ भावमा बसेर चाहिँ यो चतुर्थ भावलाई देखिरहेको थियो भने पनि त्यतिखेर सामान हराएको हुँदैन। यो तिनवटा खण्ड सामान चोरी हराएको भन्दा मतलब चोरिएको हुँदैन, ती घरमै रहेको हुन्छ अथवा कहीँ छोपिएको हुन्छ, तपाईँले बिर्सिनु भएको हुन्छ भन्न सक्छौँ हामीले। यो तिनवटा अवस्थाको खण्डमा तपाईँले सामान हराएको होइन, चोरिएको होइन भन्न सक्नुहुन्छ, सक्नु अथवा सक्नुहुन्छ भन्न सक्नुहुन्छ। उहाँले चेक गर्न आउनुभएको छ भने सक्नुहुन्छ। अब म तपाईँलाई अर्को पनि भनिहाल्छु। त्यसको लागि हामीले यो प्रश्न कुण्डली बनायौँ, नवमांश कुण्डली पनि बनाउँछौँ र अर्को द्रेष्काण कुण्डली पनि बनाउँछौँ। अब द्रेष्काण कुण्डली बनाएपछि पहिलो द्रेष्काण 0 देखि 10 हुँदा सामान मूल ढोका नजिक हुन्छ, 11 देखि 19सम्म घरको मध्य भागमा, अनि 20 देखि 30सम्म घरको अन्तिम वा पछाडिपट्टि त्यस्ता सामान रहेको हुन्छ भनेर हामीले भन्न सक्छौँ। मैले उदाहरण कुण्डलीमा तपाईँलाई यो सबै कुरा बताउनेछु। अब यहाँ मैले अर्को भन्न लागेको छु। अब प्रथम देशकाणमा छ भने परिवारको व्यक्तिले तपाईँको सामान निकालेको है भन्न सक्छौँ हामीले। द्वितीय देशकाणमा परेको छ भने कहीँ खसियो अथवा तपाईँले झार्नुभयो भनिन्छ। अनि तृतीय देशकाणमा छ भने तपाईँले कहीँ राखेर भुल्नुभयो, तपाईँले भुल्नुभयो भनेर हामीले भन्न सक्छौँ। म तपाईँलाई अब यो कुरामा सम्पूर्ण कुरा म एउटा उदाहरण कुण्डलीको मार्फतबाट तपाईँलाई बुझाउनेछु। अब मलाई 2081 साल 10 महिना 17 गते बेलुका 7:52 बजेको समयमा एकजना साथीले भन्नुभयो, मेरो पैसा कतै गयो, मैले गोजीमा राखेको थिएँ कि कहाँ राखेँ मैले भुलेँ बिर्सेँ भन्नुभयो। अब त्यतिखेर मलाई भनेपछि मलाई भन्नुभयो यो के भयो मेरो हेरिदिनु भन्नुभयो। अब मैले त्यतिखेर तत्काल त्यो समयको मैले प्रश्न कुण्डली बनाउँदाखेरि लग्न आयो, स्थिर लग्न आयो, सिंह लग्नको कुण्डली आयो, स्थिर लग्नको कुण्डली आयो। मैले के भने पैसा त हराएको छैन, चोरिएको छैन, किनकि तपाईँले कहीँ ल्याएर बिर्सिनुभयो, किनभने स्थिर लग्न आयो।
यहाँ स्थिर लग्न आएको छ 5, 5 आएपछि तपाईँले काहीँ स्थिर राशि आयो, स्थिर राशि भनेको स्थिर तपाईँले काहीँ राख्नुभयो, बिर्सिनुभयो भनेर मैले भने। अब कहाँ राख्नुभयो त, अब के गर्ने, कसरी कहाँ राख्नुभयो भन्ने कुरा हुँदाखेरि अब हामीले यहाँ यो लग्न भने 17 डिग्रीको बनिएको थियो। लग्न 17 डिग्रीको बनिएको हुँदाखेरि अब मैले भनेको छु पहिलो देशकाँड, मैले भनेको छु 1 देखि 10 डिग्री छ भने यही लग्नै हुन्छ, 10 देखि 20 छ भने हाम्रो पञ्चमलाई हेर्छौँ, 20 देखि 30 छ भने नवमको हाम्रो देशकाँड बनिन्छ। यो 17 डिग्री भनेपछि 10 देखि 20 हुँदाखेरि 9 नम्बर चाहिँ देशकाँडमा आउँछ भनेपछि देशकाँड कुण्डलीमा हाम्रो लग्नमा 9 अङ्क आएको छ, यहाँ आएको छ। भनेपछि हामीले घरको मध्य भागमा तपाईँको यहाँ भनेको 17 आएपछि 11 देखि 19 सम्म यहाँ भित्र पर 17 भनेपछि तपाईँको मध्य घरको मध्य भागतिर तपाईँले बिर्सिनु भयो भनेर हामीले भन्न सक्छौँ। अनि अब यहाँ द्वितीय देशकाँड आएको छ। द्वितीय देशकाँड आएकोले यहाँ के लेखेको छ तल पनि भनेको छु, तपाईँले चाहिँ कहीँ खसाउनु भयो अथवा तपाईँले झार्नुभयो, कहीँ खस्यो झर्नुभयो, तपाईँले घरको मध्य भागमा कहीँ खसाउनु भएको छ भनेर हामीले भन्न सक्छौँ। किनकि स्थिर पनि आयो, स्थिर आएपछि चोरिएको होइन भन्ने कुरो बुझिहाल्यो। अर्को घर कहाँनिर त झारेँ होला त मैले भन्दाखेरि घरको मध्य भागमा अथवा कहीँ खसियो अथवा तपाईँले झार्नुभयो, कहीँ खसियो अथवा झार्नुभयो मध्य भागमा भनेर हामीले यसरी भन्न सक्यौँ। हामीले उत्तर दियौँ र मैले पनि यसरी उत्तर दिएँ। अब हामी चोरिएको खण्डमा हामी पनि हेर्नेछौँ। अब कोही साथीले अब त्यसलाई म अब हराएको सामान भेटिन्छ कि भेटिँदैन भन्ने बारेमा फेरि हामीले अर्को तरिकाले बतायौँ। त्यो अघिको सामानै हराएको हो कि होइन भन्ने कुरो थियो, सामान हराएको होइन, हराएको होइन मतलब कहीँ टाढा फाल्नु भएको होइन तपाईँले, अथवा चोरिएको होइन भन्ने कुरोको हामीले अघि उत्तर दियौँ भने अब हराएको सामान चाहिँ भेटिन्छ भेटिँदैन त भन्ने कुरा हामी सिक्नेछौँ। त्यसको लागि हामीले सूत्र भनेका छौँ। म हिजोकै समयलाई म पारेर उदाहरण दिन्छु तपाईँलाई, जसलाई हामीले 28 नक्षत्रलाई लिनुपर्छ। हामीले 27वटा नक्षत्र तपाईँलाई थाहा छ, एउटा अभिजित थपेर 28 नक्षत्रै लिनुपर्छ त्यसको लागि। अनि नक्षत्र सङ्ख्यालाई हामीले 4ले भाग गर्नुपर्छ। 4ले भाग गर्दाखेरि शेष कति रहन्छ, शेष अनुसार हामीले त्यसको फल प्राप्त गर्छौँ। अब एक शेष रहेमा त्यसलाई हामी मन्दाक्ष नक्षत्र परेको भन्छौँ। त्यसमा चाहिँ दक्षिण दिशामा सामान रहेको हुन्छ, 3 दिनभित्र भेटिने भनेर भन्न सक्छौँ। अब 2 शेष रहेमा मध्याक्ष नक्षत्रमा परेको मानेर हामीले त्यो सामान पश्चिम दिशामा छ, धेरै टाढा टाढा पुगेको हुनाले 64 दिनमा भेटिन सक्ने सम्भावना हुन्छ भन्छौँ। 3 शेष रहेमा उक्त सुलोचन नक्षत्रमा परेको छ, उत्तर दिशामा रहेको छ, सामान नभेटिने भन्न सक्छौँ। अथवा 0 अथवा 4 शेष रहेमा अन्धाक्ष नक्षत्रमा परेको हुनाले पूर्व दिशा अथवा 4 दिनमा भेटिने भनेर भन्न सक्छौँ। अब म तपाईँलाई हिजोको उदाहरण दिन सक्छु। हिजो अथवा अस्तिको दिन त मैले अघि नै भनेको छु 24 नम्बरको धनिष्ठा नक्षत्र परेको छ यहाँ 24को धनिष्ठा, जसलाई हामी 28 नक्षत्र राख्दाखेरि धनिष्ठा नम्बर 24मा पर्यो। यहाँ मैले 24 नम्बरमा धनिष्ठा नक्षत्र लिएको छु। अब यहाँ मैले 24 भनेपछि 24 अङ्कलाई कतिले भाग गर्ने भनेको छ 4ले, भन्दा 6 6 4 6 24 भनेको शेष कति रह्यो, 0 शेष रह्यो। 0 अथवा 4 शेष रहेमा अन्ताक्ष नक्षत्रमा परेको छ, पूर्व दिशामा 4 दिनमा भेटिने भनेको छु। यहाँ मैले तल लेखेको छु, यहाँ मैले त्यो हिसाब, यो हिसाब तरिका सिकाएको हो, त्यही हिसाबलाई यहाँ हामीले ठ्याक्कै टेबलमा तपाईँलाई हिसाब गर्न अप्ठ्यारो लाग्छ भने तपाईँले यो हिसाब नगरेर यो टेबलबाट पनि हेर्न सक्नुहुन्छ। टेबल तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। अब यहीँ अहिले केमा भने मैले अन्ताक्ष नक्षत्रमा परेको छ, पूर्व दिशामा छ उक्त सामान चाँडै भेटिनेछ, कति दिन लाग्छ भन्दा 4 दिन लाग्छ भनेर हामीले भन्न सक्छौँ। यहाँ हेरौँ धनिष्ठा हिसाबमा पनि हामीले धनिष्ठा नक्षत्र आएको थियो, 0 शेष रहेको थियो, यहाँ अन्ताक्षमा परेको थियो, अन्ताक्षमा यहाँ पनि अन्ताक्षमै पऱ्यो धनिष्ठा, भनेपछि 4 दिनमा चाँडै भेटिने भनेर हामीले उत्तर दिन सक्छौँ। यसरी अब कुन कुनमा संज्ञा पर्छ भन्ने कुरो म तपाईँलाई बताउन गइरहेको छु। नक्षत्र संज्ञा भनेको छु, नक्षत्र दिशा फल दिन भनेको छु। हाम्रो 4 पक्षको यहाँ हामीले नक्षत्रको विभाजन गरेका छौँ, जसलाई अन्धाक्ष, मन्दाक्ष, मध्याक्ष र सुलोचन भनेका छौँ। अन्धाक्षमा 4 नम्बरको रोहिणी, 8 नम्बरको पुष्य, 12को उत्तरा फाल्गुनी, 16को विशाखा, 20को पूर्वाषाढा, 24को धनिष्ठा, 28को रेवती पर्छ। जुनको दिशा पूर्व हुन्छ, फल चाँडै भेटिने, दिन 4 दिन। अब मन्दाक्षमा 5 नम्बरको मृगशिरा, 13 नम्बरको हस्ता, 9 नम्बरको अश्लेषा, 17 नम्बरको अनुराधा, 21को उत्तराषाढा, 25को शतभिषा, 1 नम्बरको अश्विनी नक्षत्र पर्छ मन्दाक्षमा। त्यो दक्षिण दिशाको प्रतिनिधित्व गर्छ यी नक्षत्रले। कोसिस गरे पाइने, कति दिनमा पाइने, 3 दिनमा पाइने। अर्को मध्याक्ष हुन्छ। मध्याक्ष नक्षत्रमा 6 नम्बरको आद्रा, 10 नम्बरको मघा, 14को चित्रा, 18को ज्येष्ठा, 22 नम्बरको अभिजित, 26 नम्बरको पूर्व भाद्रपद र 2 नम्बरको भरणीको दिशालाई पश्चिम दिशा भन्छौँ। यसलाई मध्याक्षमा पर्छ, त्यसको दिशा पश्चिम हो, टाढा पुगेको हुन्छ, 64 दिनमा भेट्न सकिन्छ भन्छौँ। अब अर्को छ सुलोचना नक्षत्र, जहाँ 7 नम्बरको पुनर्वसु, 19को मूल, 11को पूर्व फाल्गुनी, 15को स्वाति, 23 नम्बरको श्रवण, 27 नम्बरको उत्तर भाद्रपद र 3 नम्बरको कृतिका भन्छौँ, जसको दिशा उत्तर हो, भेटिन असम्भव, 0 दिन नखोजे हुन्छ भनेर हामीले यसरी सजिलैसँग फलादेश गर्न सक्छौँ। मैले भनिहालेँ तपाईँलाई, त्यो ठ्याक्कै 1 नम्बर के जान्ने भन्दाखेरि कति बजी तपाईँलाई प्रश्न सोधेको हुन्छ जातकले, त्यो ठ्याक्कै मिति समय टिक्ने अनि त्यो सफ्टवेयरबाट निकाल्ने। अब प्रश्न कुण्डली अनि त्यो देशकाल कुण्डली र नवांश कुण्डली कसरी बनाउने भन्दाखेरि बनाउन एकदम गाह्रो भनेको छुट्टै हिसाब गर्नुपर्छ। त्योभन्दा सजिलो त्यो हिसाब निकाल्नु भन्दा तपाईँले कुनै पनि सफ्टवेयरमा हालेर ठ्याक्कै नेपाली पात्रो अथवा हाम्रो ज्योतिष भन्ने एप अथवा कुनै पनि इन्डियन सफ्टवेयरमा हालेर निकाल्नु भने त्यसखेरको गोचरको लागि ठ्याक्कै नवांश गोचरहरूको हेरेर तपाईँले प्रश्न कुण्डली तुरुन्त बनाउन सक्नुहुन्छ। प्रश्न कुण्डली बनाउने बित्तिकै तपाईँको लग्न चाहिने हो, लग्न कुन आउँछ भनेपछि त्यहाँबाट थाहा पाइहालिन्छ। लग्न नवांश देशकाल आउने बित्तिकै हामीले त्यो सजिलै निकाल्न सक्छौँ। 1 नम्बर जान्नु पर्यो। अनि दोस्रो नम्बर भनेको नक्षत्रको खेल हो। सबै यो कुरो भनेको नक्षत्रको खेल हो। कुन नक्षत्रमा चाहिँ परेको छ त, त्यो तपाईँलाई प्रश्न सोध्न आएको समय कुन नक्षत्रमा छ त। ठ्याक्कै मलाई हिजो अस्तिको दिन त्यो 17 गतेको दिन धनिष्ठा नक्षत्रमा प्रश्न सोधिएको थियो। धनिष्ठा नक्षत्र मैले हेरेँ, धनिष्ठा नक्षत्र त अन्ताक्षमा रहेछ। अन्ताक्षमा रहेछ भनेपछि मैले के भने पूर्व दिशामा छ तपाईँको सामान, चाँडै भेटिन्छ, खोज्नु होला, 4 दिनमा भेटिने भनेर मैले उत्तर दिएँ। यसरी मैले चाँडै भेटिने 4 दिनमा भनेर सजिलैसँग उत्तर दिएँ। अब यसमा तपाईँलाई म अगाडिको कुरा पनि बताइहाल्छु, एकचोटि फेरि रिभिजन। यो कसरी बनाउने त मैले भनेको छु, प्रश्न लग्नमा स्थिर राशि र नवांश पनि स्थिर भनेको छु। अब तपाईँले स्थिर राशि जान्नु पर्यो, यहाँ लेखेको छु मैले प्रश्न कुण्डली बनाउने मैले भनिगएँ। तपाईँले सफ्टवेयर हालेर तपाईँलाई कतिखेर प्रश्न आउँछ, ठ्याक्कै प्रश्न आएको बेला त्यो तपाईँले सफ्टवेयरबाट गोचरमा हेरेर प्रश्न कुण्डली बनाउनुहुन्छ, त्यही अनुसार तपाईँले नवांश कुण्डली पनि बनाउन सक्नुहुन्छ। यहाँ नवांश कुण्डली लेखेको छु मैले यहाँ। अनि त्यसकै देशकाल पनि बनाउन सक्नुहुन्छ, देशकाल डिग्री अनुसार मैले अघि भनिहालेँ तपाईँलाई सजिलोसँग। अनि यहाँ मैले भनेको छु सामान हराएको हो कि होइन भन्ने कुरामा यहाँ तिनवटा कुरा हेर्नुपर्छ। सामान चाहिँ चोरी भएको हुँदैन, तपाईँले बिर्सिनु भएको हुन्छ। सामान हराए पनि घरभित्रै राखेको, हराएको भनेको कहीँ राखेको भन्ने कुरो हो, चोरिएको हुँदैन भनेर हामीले यो अनुसार उत्तर दिन सक्छौँ, अघि मैले भनिसकेको छु। अनि कसले निकाल्यो, कसरी निकाल्यो भन्ने कुरो हामीले त्यस देशकालबाट हामीले पत्ता लगाउन सक्छौँ। अनि कहाँनिर छ त सामान भन्ने कुरो पनि यहाँ मैले अघि तपाईँलाई बताइसकेको छु, एकचोटि हेर्नुहोला। अब म चोरको रूपक्रम कस्तो हुन्छ अथवा सामान कहाँनिर छ त भनेको खाटमुनि माथि कता छ भन्ने कुरो म आज अलिकति भिडियो लामो भएको हुनाले मैले बनाइनँ। अब म अर्को भिडियोमा बनाउँछु। तपाईँले यो दुईवटा भिडियो हेर्नुभएको खण्डमा तपाईँले सजिलोसँग बुझ्न सक्नुहुन्छ, अझै क्लियर कट तपाईँले यस्तो चोर ज्ञानबारे थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि म तपाईँलाई अर्को दिन यसको पुरा भिडियो लिएर आउनेछु। अर्को म बनाउँछु त्यो सामान कस्तो व्यक्तिले चोरो त, कस्तो व्यक्तिले चोरो अथवा कताको दिशामा गएको होला, यी कुराहरू म तपाईँलाई कुन व्यक्तिले चोरो भन्ने कुरो म अर्को दिन फेरि यहीसँग जोडेर बनाउनेछु। अब आज अलि लामो भिडियो भएको हुनाले मैले यसलाई दुईवटा पार्ट बनाएको छु। तपाईँले बुझिहाल्नु होला, बुझ्नु भएन भने फेरि कमेन्ट गर्नु होला, एकचोटि दोहोऱ्याएर हेर्नु होला, तपाईँले प्रश्न कुण्डली निर्माण गर्न जान्नुपर्छ। प्रश्न कुण्डली चाहिँ तपाईँलाई हराएको समय थाहा हुँदैन, कतिखेर हराएको थाहा हुँदैन। तपाईँलाई त्यो हराएको मान्छेले आएर ज्योतिषको घरमा आएर सोध्नुहुन्छ, यति बजी ठ्याक्कै सोधेको समयलाई नोट गरेर त्यही अनुसार तपाईँले गोचरमा हेरेर प्रश्न कुण्डली बनाउनुहोस्, त्यसको नवमांश बनाएर त्यसको देशकाल बनाएर हामीले सजिलोसँग थाहा पाउन सक्छौँ। अब स्थिर राशि भएको छ भने तपाईँको लग्नमा तपाईँले सामान चोरिएको छैन, घरभित्रै कहीँ छ भन्न सक्नुहुन्छ। अझै स्थिर नवांश यहाँ 6 लेखेको छ, यहाँ 5 लेखेको थियो, के कथा भनेपछि वर्गोत्तम भयो, वर्गोत्तम आए पनि सामान चोरी भएको छैन। वा चतुर्थ भावको स्वामी चन्द्रमासँगै चतुर्थ भावलाई देख्ने भनेको चन्द्रमा, यहाँ मैले मङ्गलको स्वामी मङ्गल र चन्द्रमा यहाँ बसेर भाइ यहीँ थिए अथवा यहाँ दशम भावबाट चौथो भावमै बसेका थिए अथवा दशम भावमा बसेर यहाँ दृष्टि दिएका थिए भने पनि त्यो सामान चोरिएको हुँदैन, तपाईँले कहीँ भुलिएको हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। अब यति भन्दै म आजको भिडियोको अन्तिमतिर आएको छु। तपाईँहरू राम्ररी हेर्नु होला, भिडियो राम्ररी हेर्नुहोस्, बुझ्नु भएन भने म फेरि तपाईँलाई कमेन्ट गर्नु होला, म अन्य कुरा बताउनेछु। त्योभन्दा अब तपाईँले अर्को नेक्स्ट भिडियो ल्याएपछि अझै तपाईँले क्लियर कट रूपमा बुझ्न सक्नुहुन्छ।
एउटा हामीले नक्षत्रबाट हेऱ्यौँ, एउटा प्रश्न कुण्डलीबाट हेऱ्यौँ, दुई तरिकाले सिक्नेछौँ। मैले आज नक्षत्र पनि बनाएँ, तपाईँलाई प्रश्न कुण्डली पनि भने। अब भोलि एउटा पार्ट ल्याएपछि तपाईँले अझै क्लियर कट भने अवश्य हुनुहुन्छ। यति भन्दै अब तपाईँहरू हाम्रो युट्युब च्यानलमा हाम्रो भिडियो तपाईँलाई मन परेको छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनुहोस्। यदि गर्नुभयो भने तपाईँलाई म अझै रोचक भिडियोहरू लिएर आउनेछु र तपाईँलाई यस्ता सामान्य कुराहरू हाम्रो दैनिक जीवनमा उपयोगी हुने कुराहरू हेर्न आफै सिक्ने अवश्य बनाउनेछु भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। नमस्कार।